खसी नि फ्रेस ल्याएको भाइ आजै,
यो अस्तिको दिन ल्याएको।
ए अस्तिको दिन ल्याएको। सबै थोक खाँदा त केही थप्नु नपर्ने रहेछ नि त, ट्याम्मै होला यो। आएको भन्दैन, घिचेको भन्छ नि, त्यस्तो हुन्छ फेरि। भरे के भएछ नि त, जोडा नै लगाइदिन छु।
आजको स्पेसलमा हामीसँग खाना छ आलु, निगुरो, दाल, खसीको सब्जी, भुटुवा, आन्द्राभुँडी छ, अचार छ, पापड, अमिलो छ। हामीसँग सबै इत्यादि छ। आज मैले साडु दाजुलाई इन्भाइट गरेर मैले बोलाएको छु।
Thank you भाइ, thank you. आफै बनाउनु भयो कि आज?
मैले आज आफै बनाएको, आज बुढी छैन हस्पिटल।
आम्मामा, यत्रो बनाउनु कस्तो कति टाइम लाग्यो?
लगभग म बिहान 6 बजीदेखि उठेर नुहाइधुवाइ गरेर बनाउन थालेको अहिलेसम्म।
हेर्दै दामी दामी छ।
आज यस्तै छ साथी हो। अब मिठो नमिठो कस्तो छ, मिठो मानेर खाइदिनु होला भन्न चाहन्छु। दर्शक श्रोताहरूलाई पनि म के भन्न चाहन्छु भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु।
ल thank you भाइ इन्भाइट गरेकोमा।
Thank you, thank you.
हो, मलाई डल्ले खोर्सानी राखिदिनु भएछ भाइलाई।
डल्ले खोर्सानी खानुहुन्छ भनेर चाहिँ यसो म त लिँदिनँ।
ल ल ठिक छ, त्यसो भने सुरु गरौँ भाइ।
अब सुरु गर्दा हुने भयो। ल अब सुरु गरौँ अब।
ल thank you.
ल हजुर,
ल स्टार्ट गरौँ। मलाई टमाटरको अचार अलिकति साइडमा राख्नु पऱ्यो हो।
मैले यहाँ दालदेखि सुरु गरेँ।
भुटन अब यस्तो दुःख गरेर बनाएको। ल राम भाइ, अब के गरौँ त हामीले, अब सुरु गरौँ।
अब सुरु गर्नु होला।
ल राम भाइ thank you. ल चेस गरिदिउँ।
चेस चेस।
ल ल हातैले छ, चम्ची चाहिनु। दामी भएछ भाइ, दामी दामी।
खोइ कस्तो भयो भन्नु चाहिँ बिहान 6 बजीदेखि उठेर खसीको मासु, आन्द्राभुँडी,
खसीको मासु है, खसीको भुटन, टमाटरको अचार, पापड,
यो निगुरो हिजो नेपाली दोकानबाट ल्याएको।
दामी। निगुरो पनि दामी दामी।
दामी रहेछ क्या।
अचारै पिरो रहेछ, सब्जी पिरो पिरै बनाएछ, खोर्सानी त।
ठिक ठिकै भएछ, नुनहरू पनि ठिक ठिकै लागेछ।
राख्नु पऱ्यो। नुन दामी, खोर्सानी दामी, अचार हो। अब यो निगुरो ट्राई गरौँ,
निगुरो फर्स्ट क्लासै भएको छ।
दामी। पापडले पनि त्यति तेल तानेन छ नि।
पापाले त्यो बिहानै गऱ्यो नि त यो।
यो त अनि पुरा ससुरालीमा ज्वाइँलाई पहिलोचोटि जाँदाखेरि मेजमान गरे जस्तै भयो त अनि है।
सबै सुनकै थाल छ, सुनकै बटुको, सुनकै ग्लास।
यत्रो बाइट आज मिठो भएकोमा। खोर्सानी पनि
खोर्सानी डल्ले खोर्सानी
डल्ले खोर्सानी दामी।
एउटा राखेर कति खानुहुन्छ भन्नुहोस् है। डल्ले
एउटाले पुग्छ, अचारहरू पनि पिरो रहेछ। दामी।
यो हल्का हल्का ग्रेभी ग्रेभी जस्तो बनाएको।
यो छालासँगैको रहेछ नि त, दामी हुन्छ नि छाला खानेलाई त,
मासु त मलाई त छालासँगै मनपर्छ, तपाईँलाई कस्तो मनपर्छ?
छालासँगै हो। यो स्किन आउट गरेको नि चिप्लो चिप्लो लाग्छ।
ठिक छ। स्वादै हुँदैन त्यो छाला बिनाको मासु।
छाला खाने मान्छेलाई। अस्ति मलाई ए भद्राले नै बोलाएको थियो साहिलले, त्यतिखेर चाहिँ भाइ थिएनौ।
ए म काममा थिएँ होला।
तर त्यतिखेर पनि दामी बनाएको थियो। अब साली छैनन् भाइलाई भन्दा त भयो नि त, सालीको भन्दा भाइले दामी बनाएछन् क्या।
हिजो कस्तो भयो हुनु चाहिँ म बेला बेला यसो बनाउने मान्छु मात्रै हो, ढुक्कै त म स्पेसल म बनाउँदिनँ।
बेला बेला बनाउने मान्छेकै हात पर्छ नि त। दामी दामी। भुटन जुन जुन खायो त्यही मिठो लाग्यो।
हो
अब मैले पैसा पो तिर्नुपर्ने भयो त कहिले हो भाइहरूलाई फेरि।
के को पाइन्छ हौ?
अब यो आज यत्रो बनाएर खुवाएपछि
ए त्यो होइन नि, यसो रमाइलो भेटघाट सबैसँग हुने, मेलो हुने सबैसँग होइन।
ठिकै छ।
निग्रो फर्स्ट क्लास भएछ हौ।
यो खसी नि फ्रेस ल्याएको भाइ आजै, हिजो
यो अस्तिको दिन ल्याएको।
ए अस्तिको दिन ल्याएको। ए डल्लै ल्याएको थियो कि त्यो?
डल्लै हो, लगभग 700को ल्याएको,
700को।
700को।
700को 30-35 केजी हुन्छ नि।
लगभग मासु 32-33 किलो कसो थियो होला, सबै थोक गरेर एउटा 42-43 त्यस्तै किलो थियो होला।
ए ठिकै छ त, ठुलै ल्याएछौ, ठिक छ। अब खुवाइ चाहिँ हातैले ड्यामका ड्याम।
मलाई त स्पुनभन्दा पनि हातै सजिलो लाग्छ।
स्पुनले गाँसै पुग्दैन, काममा चाहिँ अब स्पुनले खुवाइ हुन्छ,
अन्त म त हात अलिक अप्ठ्यारै हुन्छ र।
घरमा चाहिँ हातै स्पुन नि। दाल पनि दामी भएर छ नि त,
त्यो झानेर बनाएको कि दामी।
सोलर धाने जस्तो। खोर्सानी नि पिरो रहेछ है,
यो त जमक्क पिरो छ खोर्सानी।
स्वाट्ट खाँदाखेरि कानबाट धुवा खुस्स जाने।
यो त बारीको हो नि यो।
यसपालि बारी खनिसकेको भाइ?
खनिसकेर जोतियो, के के रोपेको पनि छ हौ, तर त्यति आएको छैन त्यो यसपालि चिसोले गरेर होला।
चिसो आउँदै जाँदै आउँदै जाँदै गर्दैछ नि।
कहिले चिसो आउँछ कहिले तातो, त्यसले गर्दा चाहिँ अलिकति
अरू के छ भाइ नयाँ नौलो? अनि भद्रा चाहिँ कहाँ गइन् आज?
हस्पिटलहरू आज।
हस्पिटल नानीको एपोइन्टमेन्ट?
नानीको डेन्टल एपोइन्टमेन्ट।
आज काम छुट्टी भद्राको नि।
छुट्टी उसको।
हस्पिटलमा गर्दै थियो भद्रा, अहिले चाहिँ 7-Elevenमा न कहाँ अरे होइन?
अहिले त्यहाँ गर्छ यसो 2-3 घन्टा 4-5 घन्टा कति गर्दैछ।
Part time job.
Part time यसो घरमा बस्न नि अल्छी हुन्छ यसो 2-3।
घरमा त किन बस्नु र, कमाउने बेलामा चाहिँ नकमाएर घरमा बसेर अनि 30-35देखि उता त अलिअलि अलिअलि हात पाखुरा बस्दै जान्छ, स्टार्ट हो क्या जिन्दगीको। 35देखि उता लागेपछि यसो एक्सर्साइजहरू गरिएन, खानाहरू अब खाएर त्यसलाई खानै पचाउनेहरू गरिएन भने नि कोलेस्ट्रोलहरू प्रेसरहरू यस्ता तिना सानातिना 35देखि उता लाग्नु थाल्छ।
गाह्रो हुन्छ, बिरामी चेप्नु थाल्छ। काममा गएपछि यसो हिँडिन्छ यताउता, के हुन्छ, एक्सर्साइज हुन्छ।
काममा हिँड्ने गरिन्छ। भाइ टमाटरको अचार
टमाटर म खाने हुन्छ भयो।
हो।
र पनि अलिकति खाइदिनु न त्यो
मलाई फेरि सबै चल्छ, कागती चल्दैन।
कागती। म चाहिँ कागती चाहिँ भरे अन्तिममा खाना खाइसकेपछि चाहिँ।
पाचन। ल सबै थोक खाँदा त केही थप्नु नपर्ने रहेछ नि त, ड्याम्मै होला यो। निगुरो चाहिँ कहाँबाट ल्यायो भाइ?
निकै यहाँ बिएन दोकानमा यो ल्याएको रहेछ। यसो के के आयो सब्जी भनेर यसो हेरेको निगुरो देखेँ कि, अनि अलिकति लिएर आएर त्यो 14-15को पो रहेछ त पाउन्ड पनि।
15 रुपियाँ पाउन्ड।
अहिले महँगो रहेछ नि त यो निगुरो।
महँगो। पिरो चाहिँ खतरा रहेछ।
ग्रेभी पनि दामी भएछ नि त। घाँस चाहिँ झ्याप हाल्छ, पिरो भयो है,
पिरो भयो नि यो अहिले अचार लगाएँ नि त मैले। अहिले त अलिकति पिरो हुनु चाहिँ साह्रो पर्नु थालिहाल्छ हौ।
पिरो चल्दैन रहेछ है क्या अहिले।
अहिले त बिहा परेछ भने पनि पिरो हुन्छ मलाई।
मलाई पिरोले पसिनाले नि चौन खोज्दैछ। अनि दामी दामी भएछ क्या। टक्क। कस्तो तिमीले फेरि जोखेरै गरे जस्तो सबै थोक खाँदाखेरि झ्याप्पै अगाउने खालको क्या, केही थप्नु नपर्ने।
त्यो बोटोको कम्ती कम्ती भए पनि धेरै जाँदो रहेछ क्या।
पुरा मैले त दिएको अघि सक्न पो आँटेको छु त भाइ। भयो मलाई अहिले।
भयो, अनि खाना म ल्याउँछु नि त।
होइन होइन होइन, यो चाहिँ अब नसकी भएन। अब खाएर आफूले हात लगाएपछि हो, अब थप्यो भने त त्यसलाई खाएको भन्दैन, एउटा ब्याड वर्ड छ नि, घिचेको भन्छ नि, त्यस्तो हुन्छ फेरि। यहाँ हेर न, अब फेरि रहँदा चाहिँ खाँदाखेरि चाहिँ हातै चाट्ने बनाएछ,
थालै म थालै चिल्लो बनाउनु मनपर्छ।
हातै चाट्ने खालको सब्जी। अस्ति हामीले भद्रा हामीले चाहिँ फ्याट च्यालेन्ज पनि गरेको थियो।
ए
मैले भद्राको $100 लगेँ नि।
ए जित्नुभयो? ए
यसपालि चाहिँ नो फ्याट, फ्याट यसो 6 महिनामा एकखेप क्या। एउटा भाँडा चाहिँ सक्न आँट्यो अब।
भाँडा खरकुरो के भन्छ नि खर।
तामाको रहेछ नि त फेरि यो पनि खड्कुरो जस्तै, एक खड्कुरो सक्यो। पापड खानु पऱ्यो एउटा। मासु दामी रहेछ क्या फेरि, फ्याट बेसी नभएको रहेछ।
ठुलो ल्याइयो यसपालि चाहिँ दामी।
मेहनत पनि त खत्रै गरेछौ नि त भाइ।
त्यति बोसो पनि नभएको कलिलो खालको भयो भन त।
तिमीलाई खाना भाइ भयो, खानुपर्छ, काममा जाने मान्छे। म चाहिँ आज अलि लिएर जान्छु। अघि
पिरो पो भयो त यार।
झार काटेर साइड काटेर हो।
म चाहिँ अस्ति शनिबार काटेँ अरे अब।
हाम्रो नि घरमा छैनन्, काममा गएका छन् कि, ठिक्क पकाउनु पर्ने थियो।
ए अँ
यता बोलाएपछि म जोगिएर झार काटेँ क्या।
ए
अब मैला लास्ट टेस्ट गरिदिउँ भाइ।
मैले त सक्नु पनि आँटेछ मैले त।
ए म चाहिँ अन्तिममा खाने पानी मही सट्टै सक्यो। मही त आमामा बिगौती घिउ जस्तो से उयो आयो त फ्लेभर त भाइ, अमिलो रहेन रहेछ, हल्का घिउको फ्लेभर मजाले तताएको रहेछ क्या दुध।
यसपालि अलिक राम्रो भयो क्या मही, नभए अरू बेला अमिलो हुन्थ्यो। यसपालिको अलिक ठिक्क गुलियो गुलियो खालको छ।
हो अस्ति मैले बनाएको चाहिँ अमिलो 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 भएछ, कसैले खाएनन्। अमिलो लागे जस्तो भएछ कि भरे के भएछ भन्दा जोडा नै लगाइदिन छु।
जोडना नि गर्दो रहेछ नि त गुलियो।
यो सब्जी चाहिँ उब्रियो कि यति भाइ सबै खाइयो, किनभने एक खड्कुरो दाल खाइयो, अनि यो खड्कुरोको भुटन खाइयो, यत्रो मही खाइयो कि यो रह्यो। तर म फाल्ने पक्षमा चाहिँ छुइनँ, घरमा लगेर भरे आफ्टर वर्क घरमा आउँदाखेरि
ए होइन ठिकै छ।
चट्ट घरमा आउँदाखेरि खुवाइ हुन्छ। यस्तै भयो भाइ, thank you very much invite गरेकोमा हो।
यो
फेरि फेरि पनि यस्तै खाना पाऊँ।
भइहाल्छ।
अनि अब सक्यो नि त होइन। अब हाम्रो के छ र यो आज भद्रा नभएको बेला हामीले भिडियो नि बनाइयो। भिडियोमा हामी यसलाई छोटकरीमा सक्दिउँ न त।
अब म एडिट गरेर म उयो गर्छु, सरप्राइज म बनाउँछु नि त होइन।
Okay, thank you very much होइन।
ओके,
ल
हजुरहरूले हेरेर साथ दिनु होला भन्न चाहन्छु।
thank you भाइ इन्भाइट गरेकोमा हो। अनि भाइको च्यानललाई अथवा भद्राको च्यानल दुईजनाकै छ होला नि त होइन, यसलाई सेयर सब्सक्राइब लाइक गरेर सबै सामु पुऱ्याइदिनु।
हजुर
अनि ल thank you.
भन्न चाहन्छु। Thank you.